पशुपालनमा आहाराको महत्व धेरै छ। गुणस्तरीय एवं पोषिलो आहारा खान दिएमा मात्र पशुपालनबाट फाइदा लिन सकिन्छ भन्ने कुरामा दुईमत छैन। पशुवस्तुको आहारामा घाँसको महत्व धेरै छ। चाहे दानाको खपत घटाउन होस्, चाहे दुध उत्पादन बढाउन हरियो घाँसको महत्व पनि धेरै छ। घाँसको लागि टाढा टाढा खोज्न जाने फुर्सद हामीसँग कम छ। उन्नत घाँस खेती गर्न पनि जमिनको अभाव छ। यस्तो अवस्थामा वैज्ञानिकहरू थोरै ठाउँमा थोरै लगानीमा बढी प्रतिफल दिने घाँस तथा आहाराको खोजी गर्न व्यस्त रहेका छन्। यसको एउटा उदाहरण खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चरन तथा घाँसीबाली महाशाखाले पोसिलो आहाराको विकल्प स्वरूप एउटा बन्द कोठामा पानी र तापक्रमको सहायताले हामीले दशैंमा जमरा उत्पादन गरे जस्तै जमारे घाँसको उत्पादन अथवा भनौं जमारे आहाराको उत्पादन गरी बंगुरमा यसको गुणस्तर परीक्षण कार्य भइरहेको छ। हाइड्रोपोनिक आहारा उत्पादन प्रणाली नाम दिएको उक्त प्रविधिमा बंगुरको स्वास्थ्य र उत्पादनमा यसबाट कस्तो फरक पर्दो रहेछ भनेर अध्ययन गरिरहेको छ। यसको अनुसन्धान डाक्टर मेघराज तिवारी र दामोदर नेउपानेको सहकार्यमा वैज्ञानिक सुजया उप्रेतीले गरिरहनु भएको छ।
यो हाइड्रोपोनिक फोडर भनेर जुन अहिले चलन चल्तीमा निकै छन्, यसलाई चाहिँ हामीले सिम्पली नेपाली भाषामा बुझ्दाखेरि चाहिँ जमरा घाँस भनेर बुझ्दछौँ होइन। अनि यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ घाँसलाई चाहिँ हामीले चाहिँ ट्रेमा उसलाई चाहिएको नियमित मात्रामा पानी दिएर त्यसपछि एउटा चाहिँ नियन्त्रित पोली हाउस जसमा चाहिँ हाम्रो टेम्परेचर चाहिँ हाम्रो चाहिँ 22 देखि 30 डिग्री सेन्टिग्रेड हुनु पर्यो र रिलेटिभ ह्युमिडिटी चाहिँ 60 देखि 85% हुनु पर्यो। त्यसमा चाहिँ हामीले उत्पादन गरेको नर्मल्ली रिभ्यूहरूमा चाहिँ 8औं दिनमा उत्पादन गर्न सक्छौँ भनिएको छ, तर हाम्रो यहाँ रिसर्चले चाहिँ हामीले 11 दिनमा उत्पादन गरेको छौँ। हो, त्यस्तो घाँसलाई चाहिँ हामीले जमरा घाँस भनेर भन्दछौँ। अनि यसको दोस्रो उद्देश्य चाहिँ यो जमरा घाँसको चाहिँ हाम्रो आर्थिक र प्राविधिक लेखाजोखा गर्नु छ भनेदेखि, त्यस्तै तेस्रो उद्देश्य चाहिँ यो हाम्रो चाहिँ जमरा घाँस र यो हामीले दिइरहेको दानाले चाहिँ हाम्रो यो बङ्गुरमा चाहिँ के कस्तो वृद्धि विकास गर्छ र उसको मासु उत्पादनमा चाहिँ के कस्तो नतिजा आउँछ भनेर चाहिँ हाम्रो कम्पेरिटिभ तुलनात्मक अध्ययन चाहिँ यसमा हामीले गर्न गइरहेका छौँ। र यो जुन तपाईँले भन्नुभयो,
यसको जस्तो अलिकति मैले सोध्न खोजेको चाहिँ जस्तो जमारे घाँस चाहिँ किन आवश्यक छ होला, यसको महत्त्व चाहिँ के छ, किन तपाईँहरूले यसलाई महत्त्व दिनुभयो भन्ने कुरा।
हजुर, जमारे घाँसको जहाँसम्म महत्त्वको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो जुन यो बढ्दो सहरीकरण र जग्गाको खण्डीकरणले गर्दाखेरि चाहिँ अहिले हामीलाई चाहिँ घाँसे बालीहरू लगाउन चाहिँ पर्याप्त जग्गा छैन होइन। त्यो कन्डिसनमा चाहिँ हामीले यो जमरा घाँस चाहिँ उत्पादन गर्यो भने चाहिँ एउटा फलदायी हुन्छ। किनभनेदेखि जमारे घाँसको लागि हामीलाई ठुलो एरिया चाहिँदैन, यो चाहिँ हामीले सानो एरियामा पनि यो उत्पादन गर्न सक्छौँ होइन। त्यस्तै अब हाम्रो चाहिँ यो जमरा घाँस हामीले उत्पादन चाहिँ बाह्रै मासै हामीले यो गर्न सक्छौँ। जस्तै अब हाम्रो हिउँदमा चाहिँ यो फिड स्कार्सिटीको कुरा आउँछ होइन, ग्रिन फरेस्टहरू हामीले त्यतिखेर पाउँदैनौँ, जुन ग्रिन फरेस्टको स्कार्सिटीको कुरा आउँछ हो, त्यसले चाहिँ यो जमारे घाँसले चाहिँ त्यसलाई पनि आपूर्ति गर्छ होइन। अनि अर्को चाहिँ के छ भनेदेखि जुन अहिले यो हाम्रो चाहिँ यो क्लाइमेट चेन्जको कुरा आइरहेको छ होइन, अब यो जमारे घाँस चाहिँ हाम्रो कन्ट्रोल कन्डिसनमा हामीले उत्पादन गर्ने भएकोले चाहिँ यो क्लाइमेट चेन्जले पनि यसलाई कुनै असर गर्दैन। अनि अर्को चाहिँ के छ भनेदेखि यो हाम्रो चाहिँ प्राकृतिक प्रकोपको कुराहरू जस्तै यो भूकम्प जाने, बाढी पहिरो आउने होइन, त्यस्तो बेलामा पनि हामीले यो थोरै समयमा जस्तो हामीले यो 11 दिन नै हामीले उत्पादन गर्न सक्छौँ होइन, त्यस्तो प्राकृतिक प्रकोपमा पनि हामीले यसलाई चाहिँ तुरन्त उत्पादन गरेर चाहिँ पशुवस्तुलाई हामीले खुवाउन सक्छौँ होइन। अनि अर्को यसको के फाइदा छ भनेदेखि अब हामीलाई कुनै पनि हरियो घाँस चाहिँ हामीले चाहिँ उत्पादन लिनलाई चाहिँ हामीले कम्तीमा पनि 45 देखिबाट 60 दिनसम्म कुर्नुपर्छ, तर हामीले यो जमारे घाँस चाहिँ हामीले 11 दिनमै हामीले चाहिँ यो प्राप्त गर्न सक्दछौँ। त्यस्तै अब अहिले चाहिँ हाम्रो यो लेबरहरूको सर्टेज छ। अब यो हाइड्रोपोनिक यो जमारे घाँसको हामीले चाहिँ उत्पादन गर्न चाहिँ हामीलाई खासै लेबरको आवश्यक पर्दैन होइन, जस्ट एकजना लेबरले चाहिँ यो हामीले चाहिँ मजाले उसले टाइम दिएर चाहिँ उत्पादन लिन सक्छ हुन्छ। र त्यस्तै यो हाइड्रोपोनिकमा चाहिँ हामीले यहाँ चाहिँ कस्तो भनेदेखि यसमा चाहिँ हामीले पौष्टिक भाइटामिन्स र इन्जाइमहरू चाहिँ यसमा हामीले चाहिँ प्रचुर मात्रामा हामीले प्राप्त गर्दछौँ। यो पौष्टिकताले भरिएको, जसमा चाहिँ भाइटामिन्स र एन्जाइम्स चाहिँ बढी भएकोले चाहिँ यो 80देखि 85% चाहिँ सुपाच्य छ। त्यो बाहेक चाहिँ 60देखि 65% चाहिँ पशु रोगको चाहिँ यसले कमी गर्दछ।
कमी गर्छ।
अनि यसमा चाहिँ विषादीको प्रयोग नभएको हैन, र यसमा चाहिँ फेरि पोस्ट हार्भेस्ट लस्ट हाम्रो हुँदैन। जस्तै हामीले चाहिँ यो म्याट समेतै यसलाई खुवाउँछौँ, त्यही भएर यसमा चाहिँ हाम्रो पोस्ट हार्भेस्ट लस पनि हुँदैन। त्यही भएर यो कुनै पनि नोक्सान हुँदैन।
कुनै कुराहरू पनि नोक्सान हुँदैन,
हामीले यो होल म्याटै पशुवस्तुलाई खुवाउँछौँ, त्यही भएर यसको चाहिँ ठुलो नै यो प्रविधिको चाहिँ ठुलो नै महत्त्व छ।
महत्त्व छ।
यसको उत्पादन गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ विभिन्न कुराहरूमा चाहिँ विचार पुर्याउनुपर्छ। जस्तै यो हामीले यो पोली हाउसमा चाहिँ 50% सूर्यको प्रकाश छिर्ने चाहिँ नेट लगाउनुपर्छ। अनि त्यो बाहेक चाहिँ हामीले चाहिँ अब त्यो त अब कतिको स्पेसियस बनाउने हो त्यसमा डिपेन्ड हुन्छ होइन। नर्मली चाहिँ हामीले चाहिँ यसमा चाहिँ 9 फिट हाइट र 12 फिट लम्बाइ र चाहिँ 9 फिट चौडाइको चाहिँ एउटा हामीले पोली हाउस इस्ट्याब्लिस गरेको छौँ होइन। त्यो चाहिँ आवश्यकता अनुसार हामीले फेरबदल गर्न सक्छौँ होइन। अनि त्यो बाहेक यसमा चाहिँ एउटा ट्रे, एन्टिफङ्गल ट्रे हुनुपर्छ, जसमा चाहिँ प्वाल भएको हुनुपर्छ, ताकि त्यहाँ चाहिँ पानीहरू जमेर चाहिँ जमारा घाँसको चाहिँ नोक्सान नहोस् होइन, हुनुपर्छ।
नोक्सान नहोस्।
र त्यो ट्रे हामीले प्रयोग गरेको ट्रे चाहिँ एन्टिफङ्गल ट्रे हुनुपर्छ होइन। अनि त्यो बाहेक चाहिँ यहाँ पानी सिँचाइ पुर्याउनलाई चाहिँ एउटा पानी ट्याङ्कीको व्यवस्था र वाटर स्प्रिङ्कलर हुनुपर्छ। र यदि के गरी पानी पर्याप्त मात्रामा छैन भनेदेखि हामीले फेरि त्यो रिसाइकल गरेर चाहिँ त्यो पानी फेरि उपभोगमा ल्याउन सक्छौँ। त्यस्तै हामीले चाहिँ रिलेटिभ ह्युमिडिटी मेन्टेन गर्न चाहिँ फोगरको व्यवस्था हुनुपर्छ र त्यो फोगर चाहिँ 2-2 घन्टामा 10 मिनटको आवश्यकता अनुसार 2-2 घन्टामा 10 मिनट चाहिँ त्यो चल्नु पर्दछ। यो हामीले चाहिँ बजारमा एन्टिफङ्गल ट्रे भने नै यसको लागि स्पेसली बनाएको ट्रे नै हामीले उपलब्ध छ यो बजारमा। पहिला सुरु चाहिँ हामीले चाहिँ अब के हामीले चाहिँ कुन बिउ चाहिँ हामीले प्रयोग गर्दैछौँ त होइन, त्यसमा चाहिँ हामीले मकै प्रयोग गर्दैछौँ कि जौ हो कि जई हो कि होइन, त्यसमा विचार पुर्याउनुपर्छ। र त्यो मकै त्यो बिउलाई चाहिँ हामीले मजाले केलाउनुपर्छ। त्यसपछि त्यसलाई चाहिँ 3-4 पटक पानीमा धुनुपर्छ र त्यो सफा गरेको मकैलाई चाहिँ हामीले एक रात चाहिँ ढाडिन दिनुपर्छ। त्यसपछि दोस्रो दिन चाहिँ हामीले चाहिँ जुटको बोरामा त्यसलाई गुम्साएर चाहिँ दोस्रो दिनदेखिबाट तेस्रो दिनसम्म 2 दिनसम्म चाहिँ हामीले त्यसलाई गुम्साएर राख्दछौँ। अनि त्यसपछि चौथो दिनको दिन चाहिँ त्यो गुम्साएको मकैलाई चाहिँ हामीले यो हाइड्रोपोनिक ट्रेमा चाहिँ ल्याएर हामीले राख्दछौँ। अनि त्यसपछि चाहिँ हाम्रो पाँचौँ दिन भएपछि चाहिँ त्यसमा चाहिँ मजाले म्याट फर्मेसन हुन्छ होइन, जराहरू चाहिँ हाम्रो पाँचौँ दिनमा पुगेपछि बल्ल आउँछ।
जराहरू आउँछ।
अनि त्यसपछि चाहिँ हाम्रो त्यो 11 दिनको दिन भएपछि अब 6 7 गर्दाखेरि उसले सर्टन हाइट लिँदै जान्छ र 11 दिन जुन चाहिँ हाम्रो हाइट चाहिँ 20 देखि 30 सेन्टिमिटर भनिन्छ, त्यो चाहिँ 11 दिनमा उसले प्राप्त गर्छ। र त्यसलाई चाहिँ हामीले त्यो हाइट त्यो उचाइ प्राप्त गरिसकेपछि चाहिँ त्यसलाई जरै समेत चाहिँ हामीले पशुवस्तुलाई दिन्छौँ। तापक्रमको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 22 देखि 30 डिग्री सेन्टिग्रेड चाहिँ यहाँ हाम्रो टेम्परेचर मेन्टेन गर्नुपर्छ भनेदेखि रिलेटिभ ह्युमिडिटी चाहिँ हामीले चाहिँ 60 देखि 85% चाहिँ मेन्टेन गर्नु।
अब यो घाँस चाहिँ उत्पादन गरिसके पछाडि पशु वस्तुलाई चाहिँ कसरी खुवाइन्छ, यसलाई खुवाउने तरिकाहरू के छ?
अब यो हामीले पशुवस्तुमा प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा के विचार गर्नुपर्छ भनेदेखि यो जुन जमरा घाँस छ नि, यसमा चाहिँ पानीको मात्रा चाहिँ प्रशस्त हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पूरक आहाराको रूपमा चाहिँ अरू दाना, घाँस, परालहरूसँग चाहिँ हामीले यसलाई मिसाएर दिनुपर्छ यसलाई दिँदाखेरि चाहिँ। अनि यसमा चाहिँ हाम्रो यो पशुवस्तु के अरे गाईबस्तुको हकमा चाहिँ हामीले यो जुन हाम्रो आइसिआर इन्डियाले रिभ्यू गरेको अनुसार चाहिँ 5 देखि 10 केजी चाहिँ प्रत्येक दिन प्रत्येक गाईलाई चाहिँ दिनुपर्छ भनेको छ भनेदेखि बङ्गुरको हकमा चाहिँ हामीले चाहिँ 2 केजी 1 केजीदेखिबाट चाहिँ 4 केजीसम्म चाहिँ हामीले यो बङ्गुरलाई दिन्छौँ। र हाम्रो यो अनुसन्धानमा चाहिँ हामीले जुन 3टा ट्रिटमेन्ट सेट गरेको छौँ त्यसमा चाहिँ टी नटमा चाहिँ हामीले दाना मात्र दिइरहेका छौँ हैन। T1मा चाहिँ हामीले चाहिँ दानालाई चाहिँ 10% जमारे घाँसले प्रतिस्थापन गरेका छौँ भनेदेखि T2मा चाहिँ हामीले दानालाई चाहिँ 20%ले चाहिँ जमारे घाँसले चाहिँ प्रतिस्थापन गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले चाहिँ बङ्गुरलाई यहाँ चाहिँ दिइरहेका छौँ। पौष्टिक तत्त्व बढी हुने भएको, जस्तो यहाँ चाहिँ भाइटामिन्स, एन्जाइम्सहरू हुने भएकोले चाहिँ यसले चाहिँ यो अघि नै मैले भनिसकेँ, यो 80देखि 85% चाहिँ यो पशुवस्तुलाई सुपाच्य छ। यो त्यो बाहेक चाहिँ यसले चाहिँ 60देखिबाट 70% चाहिँ पशुमा लाग्ने रोगहरू चाहिँ यसले न्यून गर्छ हैन। यसमा चाहिँ भाइटामिन ए को मात्रा बढी हुने भएको हुनाले चाहिँ यसले चाहिँ पशुवस्तुमा चाहिँ जुन बाँझोपनको समस्या हुन्छ त्यसलाई चाहिँ कमी गर्छ। जमरा घाँसले चाहिँ पशुवस्तुलाई चाहिँ अलि चाँडो हिटमा ल्याउँछ हैन। अनि जमरा घाँसमा चाहिँ भिटामिन्स, एन्जाइम्स हुने भएकोले चाहिँ यसले चाहिँ उग्राउने पशुहरूको जुन त्यो रुमनमा भएको चाहिँ बेनिफिसियल माइक्रो अर्ग्यानिजम्सको चाहिँ सङ्ख्या वृद्धि गरेर चाहिँ, जस्तै ब्याक्टेरियाहरूको चाहिँ सङ्ख्या वृद्धि गरेर चाहिँ उनीहरूले चाहिँ एन्जाइम्स प्रड्युस गरेर चाहिँ यो कच्चा पदार्थलाई चाहिँ डाइजेस्ट गराउनलाई चाहिँ, पचाउनलाई चाहिँ यसले सहयोग पुर्याउँछ।
पचाउन
अनि त्यो बाहेक यसले चाहिँ गुणस्तरीय मासु र दुध उत्पादनमा चाहिँ वृद्धि गर्दछ।
है त।
हामी त भर्खरै हाम्रो 45 डेजको 45 दिनको चाहिँ हाम्रो यो चाहिँ ट्रायल अनुसन्धान हो यो हैन। भर्खरै हामी चाहिँ एक महिना मात्र हामीले चाहिँ पार गरेको छौँ। अब त्यसमा ठ्याक्क यति नै आर्थिक फाइदा हुन्छ भन्ने नतिजा त आइसकेको छैन हैन। तर हामीले चाहिँ यसलाई कसरी लिन सक्छौँ भनेर भनेदेखि चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ करिब 60देखि 70% चाहिँ पशुपालनमा चाहिँ पशु आहारामा खर्च भइरहेको छ हैन। त्यसलाई हामीले चाहिँ कम खर्चमा चाहिँ गुणस्तरीय दाना हुनलाई चाहिँ अहिले अति नै जरुरी छ हैन। त्यसको लागि चाहिँ अब अहिले हाम्रै नेपालमा पनि र विभिन्न देशमा चाहिँ अब यो दानामा भन्दा पनि अहिले चाहिँ हरियो घाँस उत्पादनमा बढी जोड दिइरहेको छ। त्यसमा पनि हामीले यो जमरा घाँसलाई लियो भने चाहिँ यसमा चाहिँ अरू घाँसभन्दा पनि भाइटामिन्स र एन्जाइम्स बढी हुने भएकोले चाहिँ यो पौष्टिक तत्त्वको हिसाबले पनि त्यति नै राम्रो छ। यो हामीले पशुवस्तुलाई खुवायौँ भने चाहिँ यसमा रोग व्याधिमा चाहिँ कमी ल्याउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो औषधि उपचारमा चाहिँ कम लागत हुन जान्छ हैन। त्यस्तै हामीले चाहिँ एउटा के बुझ्दछौँ भनेदेखि यो हामीले जुन मकै हैन, अहिले चाहिँ मकैको मूल्य चाहिँ अहिले जुन 40 रुपियाँ छ हैन, त्यो मकैमा चाहिँ हामीले अहिले चाहिँ 10% प्रोटिन पाउँछौँ भनेदेखि त्यो मकैलाई चाहिँ हामीले जमरा घाँस उत्पादन गर्यो भने चाहिँ जुन हाम्रो यो अहिले यो रिसर्चमा चाहिँ हामीले जुन यो 2.5 फिट बाई 1 फिट 1.5 फिटको ट्रे चलाइरहेको छौँ, त्यसमा चाहिँ हामीले 1 किलो मकैबाट चाहिँ 5 केजीसम्म उत्पादन लिन सक्छौँ, जसको चाहिँ हाम्रो प्रोटिन पर्सेन्ट चाहिँ 12%सम्म हुन्छ हैन। त्यो हिसाबले पनि हैन यो जमरा घाँस चाहिँ आर्थिक दृष्टिकोणले हिसाबले पनि यो लाभदायी छ भन्न चाहिँ हामी सक्छौँ।
किसानहरूलाई, कृषक समुदायहरूलाई के भन्नुहुन्छ? जस्तो उनीहरूले यो घाँस यसरी उत्पादन गर्न सक्छन् कि सक्दैनन्, लोकल लेभलमा चाहिँ कसरी गर्नु पर्ला होइन, किसानहरूलाई के सल्लाह दिनुहुन्छ?
यो जमरा घाँसको अध्ययन अध्यापनको सिलसिलामै हामी छौँ हैन। अहिले त हामीले बङ्गुरलाई गऱ्यौँ, अब त्यसपछि हामी फर्दर मकैलाई लिएर अहिले हामीले बङ्गुरमा यो चाहिँ फिडिङ ट्रायल गरिरहेका छौँ। फर्दर हामीले चाहिँ अब गहुँ जईलाई लिएर चाहिँ हामीले फेरि दुधालु गाईहरूमा पनि यो हामीले अनुसन्धान जारी राख्ने चाहिँ हामीले सोच राखेका छौँ हैन। तर अहिलेको क्रममा चाहिँ अहिलेको यो क्रमलाई हेर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि कृषक दाजुभाइहरूलाई चाहिँ यो जमरा घाँस चाहिँ हामीले चाहिँ पशुवस्तुलाई पूरक रूपमा दिँदा चाहिँ जस्तै घाँससँग मिसाएर परालसँग मिसाएर दिँदा चाहिँ यो एकदमै लाभदायी छ। किनभनेदेखि यसमा हामीले प्रचुर मात्रामा भिटामिन्स र एन्जाइम प्राप्त गर्दछौँ। त्यो बाहेक जो कृषक दाजुभाइहरू चाहिँ व्यावसायिक रूपमा पशुपालनमा लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो चाहिँ अझै बढी लाभदायी हुन्छ।
वरदान।